सम्पूर्ण एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार छ। र मैले आज हजुरहरूलाई जब आलु यत्रो हुन्छ हैन, अब यो एउटा वयस्क अवस्थाको आलु छ, जब आलु यत्रो भइसकेपछि हामीले यसलाई के के गर्यौँ भने आलु अब धेरै ठुलो हुन्छ र धेरै ठुलो बनाउन सकिन्छ। यी कुराहरूको म तपाईँहरूलाई जानकारी दिँदैछु र मसँग केही खरानीहरू पनि छ र यो कुराहरू तपाईँहरूले चाहिँ जान्नुभयो भने र यहाँ लसुन, प्याजहरू, आलुहरू हामीले कसरी ठुलो बनाउन सक्छौँ र यसको अब यो अवस्थामा हामीले कसरी संरक्षण गर्नुपर्छ, के के गर्नुपर्छ आलुका यस्ता चरणहरूमा र यी चाहिँ चरणहरू हामीले पार गऱ्यौँ र कामहरू गऱ्यौँ भने आलु ऐपछिभन्दा धेरै ठुल्ठुला गेडा र धेरै उत्पादन हुने गर्दछ। र म आज हजुरहरूलाई जब आलु यत्रो हुन्छ त्यसपछि यसलाई हामीले कसरी यसका गेडाहरू ठुला बनाउने, यसमा कसरी धेरैभन्दा धेरै आलुका दानाहरू लगाउने, यी आलुका विषयमा म तपाईँहरूलाई एकदमै राम्रो, जब झालहरू यत्रो हुन्छ है फेरि होइन, झालहरू यत्रो भइसकेपछि के गरियो भने हामीले आलुका दाना धेरै ठुला र धेरै आलुका दानाहरू हामीले फलाउन सक्छौँ। त्यो विषयमा तपाईँहरूले जानकारी लिनुभयो भने हजुरहरूले पनि आलु लगाइराख्नु भएको छ भने तपाईँहरूले एक वर्षमा उत्पादन हुने आलु, 2 वर्षमा उत्पादन हुने आलु एकै वर्षमा उत्पादन गर्न सक्नुहुन्छ। म हजुरहरूलाई एकदम टेक्निकल कुरा 7-8वटा छन्, म एकदम प्रष्ट रूपमा तपाईँहरूलाई बताउँछु र त्यो कुराहरू तपाईँले एकदमै चाहिँ मनन गर्नुहोला है। पहिला हेर्नुहोस्, अब यो बारीमा म तपाईँलाई बारी देखाउँछु होइन, यहाँ आलु एकदमै राम्रो छ। मैले यो आलु जोतेर सियामा लगाएको आलु हो, यसको विषयको भिडियोको डिस्क्रिप्सन पनि मैले तपाईँलाई त्यहाँ देखाइदिन्छु। र पहिलो चरण भनेको हामीले यो आलुमा जब आलुको झालहरू यत्रो हुन्छ त्यसपछि यो आलुमा, आलुको माटोमा जुन रहेको मलहरू हुन्छ, विभिन्न किसिमको हामीले चाहिँ विकासे मल हालेका हुन सक्छौँ, हामीले प्रारम्भिक मल यसमा प्रशस्त हालेका छौँ। त्यो माटो सुक्खा भयो भने यो वयस्क अवस्थामा आलुका झाल फैलिन्नन् र यसले यही अवस्थामा नै बतिला हाल्ने भएको हुँदा होइन, यसमा हामीले सिँचाइ अनिवार्य रूपमा गर्नुपर्छ। यदि एकदमै छिटो छिटो जमिन सुक्छ भने हामीले 8-8 9-9 दिनमा सिँचाइ गर्नुपर्छ, नत्र भने हामीले 15 दिनको एकचोटि चपलक्क माटो चाहिँ सर भिज्ने गरी सिँचाइ गर्नुपर्छ। फेरि तपाईँ तराई क्षेत्रमा हुनुहुन्छ, ठुलो कुलोबाट केहीबाट चाहिँ पानी लगाउनु भएको छ भने धेरै बेर पानी तलाउनु भयो भने त्यहाँको मलहरू रसायनहरू सबै चुहिएर जमिन मुनि जान्छ। त्यस कारणले सर र सतह राम्रोसँग एक भित्ता राम्रोसँग सर र भिज्ने गरी मात्रै हजुरहरूले पानी लगाउनुपर्छ। यो एकदमै मनन गर्नुहोला। सिँचाइ बिना यसमा बतिला र यसले मल लिन पाउँदैन र यसका चाहिँ गेडाहरू धेरै फल्दैनन्, फेरि सिँचाइ भएन भने फल्दैन। र अर्को चरण भनेको जस्तो मैले यहाँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ देखिराख्नु भएको छ, खरानीको प्रयोग गरेको छु। यदि तपाईँहरूको घरमा खरानी छ भने तपाईँहरूले यसरी यो वयस्क अवस्थामा खरानीहरू माथिबाट छरिदिनु भयो भने यदि किरा लाग्ने, शीतले खाने त्यस्तो छ भने पनि यसले केही कन्ट्रोल गर्छ। यसमा पोटासको मात्रा विभिन्न अरू तत्त्वहरू पनि हुन्छन्। यसले धेरै मात्रामा हाल्नुभयो भने जमिनलाई सुक्खा बनाउँछ, सिँचाइ गर्नुपर्ने आवश्यक हुन्छ है। अनि खरानी यसरी छरिसकेपछि यदि तपाईँहरूको खरानी यसरी नै पातमा रहिराख्यो भने त यसको काम हुँदैन होइन। हामीले यो पातमा त्यो अब यहाँ खरानी टालिराख्नु हुँदैन, यसलाई हल्का सर्र माथिबाट चाहिँ स्प्रे गरेर सिँचाइ गरेर यसको यो धुलोहरू झार्नुपर्ने हुन्छ। यदि तपाईँहरूको वर्षा परिरहेको छ र हावाहुरी लागिरहेको छ भनेदेखि यो आफै झर्छ, यसको लागि टेन्सन लिनु पर्दैन। तर खरानी पनि हामीले हालिसकेपछि यसलाई माथिबाट चाहिँ एकचोटि सर्र सिँचाइ गरियो भने यसमा रोग लाग्दैन र आलुलाई पोटास एकदमै र उपयुक्त मात्रामा चाहिन्छ र खरानीमा पोटास भएको हुँदाखेरि यसले चाहिँ के गर्छ, बतिलाहरू धेरै हाल्छ, जराहरू टाढासम्म फैलाउँछ, जराहरू मोटा हुन्छन् र ठुला गेडाहरू यो खरानीको प्रभावले हुन्छन्। र यो समय पुगेपछि तपाईँहरूसित खरानी छ भने खरानीको प्रयोग गर्नु। जोसित खरानी छैन उहाँहरूले के गर्ने त्यो जिज्ञासा आउन सक्छ, म त्यो कुरा पनि बताउँछु। र साथीहरू, जोसित खरानी छैन र अब यसमा अर्को चरण के गर्नुपर्छ, यदि खरानी त्यो चाहिँ मात्रै पुरै मल पनि होइन, खरानी एउटा भिटामिन जस्तो चिज हो। र अब तपाईँहरूले वास्तवमा यसको आलु ठुलो बनाउनलाई एउटा सिँचाइ अनिवार्य गर्नुपर्छ। तर हजुरहरूले पहिला नै मजासँग मलहरू राखेको हुनुहुन्न भने है, एकदमै एकदम ध्यान दिनु होला है। यो तपाईँहरूले मलहरू पहिला नै राम्रोसँग राखेको हुनुहुन्न, तर झाल सप्र्यो, तर अब झाल सप्रिँदा सप्रिँदै यसको मल यो झालले नै खाइसक्यो जस्तो हजुरलाई अनुभव भयो। किनभने हामीलाई त थाहा हुन्छ नि, मैले यो आलुमा यति मल हालेको छु, झाल यत्रा भइसके, आलु यसमा यति फल्न पर्ने यो झाल अनुसारको भन्ने तपाईँहरूलाई हुन्छ नि त। त्यसको लागि हामीले अब जुक्ति खेल्नुपर्छ। जस्तो अब आलु त हाम्रो झाल त भयो, अब यसलाई कसरी धेरै बत्तीलाई हाल्ने बनाउने र कसरी ठुलो बनाउने भन्ने त हामीलाई चाहिँ एउटा एकदमै जिज्ञासा हुन्छ। र यसको लागि मैले तपाईँलाई एकदमै मेन पोइन्ट, जब आलु यत्रो हुन्छ मेन पोइन्ट बताउँदैछु है। हजुरहरूले यसलाई एकदमै मध्यनजर गर्नुहोला, तपाईँहरूको आलु अवश्य पनि ठुलो हुन्छ। अब साथीहरू, हजुरहरूले जुन कुरो मैले बताएँ त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि आलु जब यत्रो हुन्छ तपाईँहरूले कुखुराको मल अथवा एकदम पाकेको कालो गोबरको मल, धुलो हुनु पर्यो, त्यो एकदमै मिहिन खालको, पानीमा हाल्ने साथ त्यो पग्लिने खालको हुनु पर्यो। अझ तपाईँलाई सम्भव छ भने कुखुराको मल तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ है। त्यसमा जस्तो तपाईँहरूले चाहिँ नि एक रोपनीमा लगभग लगभग 1 किलो युरिया हैन, फेरि पनि त्यसमा थोरै पोटास, अब लगभग लगभग एक रोपनीमा 2-3 किलो जति पोटास है। अनि त्यसपछि त्यसमा हजुरहरूले खास मैले यो चाहिँ व्यावसायिक गर्नको लागि र यदि हजुरहरूले थोरै थोरै लगाउनु भएको छ धेरै बनाउनुको लागि, यदि तपाईँले अर्ग्यानिक मात्रै गर्न चाहनुहुन्छ भने गोबर मल अथवा कुखुराको मल मात्रै प्रयोग गर्नुहोला। र त्यसमा एक रोपनीमा कमसेकम 2 बोरा कुखुराको मल, ढुक्क हुनुहोस् है। आलु धेरै फलाउनु छ भने फेरि अब 4-5 बोरा भन्ने थियो होला मैले, किनभने पहिला अलिकति मल हालिसकेको हुनुहुन्छ। र त्यसरी तपाईँले यसलाई बिचमा मजासँग बर्र यसरी अहिले जसरी खरानी छरियो पातमा नपारिकन यसलाई भित्रभित्र यसरी हातले चाहिँ नि यसरी भित्रभित्र पसालेर यसलाई तपाईँले त्यो मल मोलेर है, थोरै खरानी पनि हाल्नु, कुखुराको मल अनि थोरै विकासे मलहरू मिलाएर अनि तपाईँहरूले यसमा चाहिँ र भित्रभित्र हालिदिने। अब तपाईँहरूको चाहिँ नि झारहरू अलिअलि छ भने माथि एकदम यति मात्रै, यति एरिया जम्मा तपाईँको कति 5 सेन्टिमिटर भनौँ न, 5 देखि 10 सेन्टिमिटरभन्दा यसलाई गहिरो नखन्ने, किनकि फेरि यसका आलुका जराहरू टाढाटाढाबाट खन्ने, अलिअलि खोर्सिदिने, sir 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 खोर्सेर हिँड्ने है। त्यो मल के हुन्छ, फल्का फुल्का माटोमा घुल्छ। त्यसपछि तपाईँले त्यो 2 बोराको दर एक रोपनीमा 2-3 बोराको कुखुराको मल र थोरै विकासे मल पोटास 1-2 किलो पोटास र आधी किलो 1 किलो युरिया, अनि थोरै छ भने 2-4 वटा गेडा डिएपी पनि, अब डिएपी हामीले पहिले हालिसकेका हुन्छौँ, त्यस कारणले डिएपीलाई र नहाल्दा पनि हुन्छ, किन डिएपी एकचोटि हालिसके 3-4 महिनासम्म काम गर्छ। अनि त्यसरी तपाईँहरूले चाहिँ फेरि बिचमा यसलाई, यसको मेरो चाहिँ भन्नुको तात्पर्य के हो भने जब हामीले खाइन्छ, हामीले बिहान खाइसकेपछि फेरि हामीलाई के हुन्छ, दिउँसो पनि भोक लाग्छ, बेलुका पनि भोक लाग्छ। त्यस कारणले खानेकुरो पनि पकाउने कुरो पनि के हुन्छ, एउटा चाहिँ सीमित एरियासम्म त्यसले काम गरिराखेको हुन्छ। जस्तो हामीले यसमा मल हाल्यौँ, अहिले मल हालेको लगभग 1.5 महिना भइसक्यो। 1.5 महिनासम्ममा यो झालले खाइसकेको छ, अरू वरिपरि अर्को झारले खाइसकेको छ, माटोले पचाइसकेको छ, अरू कीटपतङ्गहरूले खाइसकेका छन्। अब त्यो मल के भयो, डिएक्टिभ हुन लागिसक्यो, त्यसको तागत के भयो, सिद्धिसक्यो। अब फेरि यसमा हामीले जब यो वयस्क अवस्था छ, बतिला हाल्ने अवस्था छ, जरा फैलाउने अवस्था छ, यो बिचमा यसलाई हामीले फेरि खान दियौँ भने त्यो मलले 1 महिनासम्म काम गर्छ। र जब यो बतिला हाल्ने ठ्याक्कै बेला भएको छ, अहिले हेर्नुहोस् यो ठ्याक्कै बतिला हाल्ने बेला भएको छ, यही बतिला हाल्ने बेला भएको बेलामा हामीले त्यो कुखुराको मल अथवा एकदमै धुलो खालको मल राम्रोसँग हालेर यसरी मल हालिसकेपछि 10 सेन्टिमिटर जति यसरी खसरा खुसरु खसरा खुसरु पारेर होइन, सर्र चाहिँ सानो कुटोले अथवा केहीले चाहिँ खसरा खुसरु पारेर त्यसबाट हामीले माथिबाट सर्र सिँचाइ गरिदियौँ भने है, त्यसपछि तपाईँहरूको यसले बिचमा खान पाउँछ। जब यसले केही चिजहरू खान पाउँछ अनि खान पाइसकेपछि यसले एकदमै खुलेर यो एकदम चाहिँ आफूलाई एकदमै अब मैले खान पाएँ, अब म जति पनि फल्छु भन्ने हिसाबले यो ढुक्क भएर एकदमै चाहिँ जराहरू पनि फैलाउँछ र बतिलाहरू पनि हाल्छ र यसले अरू पहिला हालेको मलहरूलाई पनि यसले लिन सहयोग गर्छ। र त्यसको साथमा चाहिँ तपाईँहरूले खरानी मिसाउनु होला। खरानीले धेरै राम्रो काम गर्छ। आलुका दानाहरू ठुल्ठुला अनि निरोगी, पछि आलु खन्दाखेरि पनि नकुने त्यस्तो किसिमको हुन्छ है। हजुरहरूले कुखुराको मल त्यो गर्नुहोला। र सिँचाइको कुरा गर्दाखेरि तपाईँहरूले सिँचाइ चाहिँ यस्तो अवस्थामा यी मलहरू हाम्रो माथि माथि परिराखेको हुन्छ होइन, अनि हामीले सिँचाइ गरिदिएपछि त्यो पुरै माटोमा भएको जति पानीको मात्राले गर्दाखेरि पुरै माटोमा भएको मल यो खाद्यान्न यी चाहिँ हाम्रा बोट बिरुवाहरूले लिन पाउँछन्, आलुका झालहरूले लिन पाउँछन्, त्यस कारणले गर्दाखेरि आलु फल्छ। र तपाईँहरूले अल्छी गरेर यदि सिँचाइ गर्नु भएन र बिचमा तपाईँहरूको मल पुगे जस्तो छैन पहिला भने, यदि तपाईँहरूलाई धेरै फलाउन चाहनुहुन्छ भने हजुरहरूले यो बिचमा जब आलु यत्रो हुन्छ, यत्रो हुन्छ भन्नुको अर्थ के भने उम्रेको 25-20 दिनपछि है, यो हजुरलाई मैले क्लियर पारिदिएँ। फेरि कत्रो हुन्छ कहिले भन्दाखेरि आलुको झाल त कुनैको त अब सानो हुन्छ, अब फल्ने बेला भइसकेको हुन्छ, फलिसकेको हुन्छ। यो त भर्खरै अब उम्रेको र 20-25 दिन भयो आलुको झाल यत्रो भइसकेको छ भनेदेखि 25-20 दिनभित्रको आलुको उसमा अब जब यसले चाहिँ भित्र सानो सानो बत्तीला हाल्न लागिसकेको हुन्छ त्यो अवस्थामा हामीले ठ्याक्कै यसलाई खरानी र त्यो चाहिँ नि कुखुराको मल है। मल हामीले खास यसलाई मल दिनुपर्छ र पानी दिनुपर्छ। बिचमा त्यति काम तपाईँहरूले बिचमा गर्नुभयो भने ऐपछि भन्दा हजुरहरूको उत्पादन आलु दोब्बर हुन्छ र आलुका गेडा पनि निरोगी ठुल्ठुला हुन्छन् र तपाईँहरूको त्यसले अधिकतम उत्पादन दिन्छ। र हजुरहरूलाई अझ के के त्यो अनुभव हुन्छ भन्दा अर्को साल मैले चाहिँ 3 चोटि मल दिन्छु र भन्ने त्यस्तो किसिमको तपाईँको मन आउँछ। किनकि उत्पादनले गर्दाखेरि यसको चाहिँ आम्दानीले गर्दाखेरि हामीलाई चाहिँ जोस आउने हो होइन। जब आलु धेरै फलिन्छ अनि अब राम्रा गेडा फल्छन्, अनि त्यसपछि हामीले त त्यो मल हालेको कारणले र यसलाई हामीले स्याहार गरेको खुवाएको कारणले हामीलाई फाइदा भएको, अनि त्यस कारणले तपाईँले त्यो कुराहरू बुझ्नुभयो भने आलु लगायत अन्य कुनै पनि खेतीहरू भयो, काउली बन्दाहरू पनि ठुलो बनाउनु छ भने जब यस्तो वयस्क अवस्था हुन्छ त्यसपछि हामीले बिचमा फेरि मल दिएर सर गोडिदियौँ भने त्यो ठुलो हुने हो। त्यस कारणले यति कुरो तपाईँहरूले बुझ्नुहोस् र यति कुरो बुझ्नुभयो भने हजुरहरूले आलु अवश्य पनि ठुलो बनाउन सक्नुहुन्छ र धेरै दाना एउटै झालमा फलाउन सक्नुहुन्छ र तपाईँहरूले गरेको लगानी त्यो समयभित्र हजुरहरूले अधिकतम उत्पादन लिन सक्नुहुन्छ। जब हामीले अधिकतम उत्पादन लिन्छौँ तब मात्र हामीलाई कृषिमा फाइदा हुन्छ। र साथीहरू, आज मैले तपाईँहरूलाई चाहिँ नि यो आलु कसरी ठुलो हुन्छ र कसरी यसका दानाहरू फैलिन्छन् यस्तो कुराहरू चाहिँ मैले केही लोजिकल कुराहरू मैले तपाईँहरूलाई बताइदिएको छु। यसको विषयमा अझ धेरै जानकारीहरू लिनुपर्ने हुन्छ। म बिचमा फेरि तपाईँहरूलाई एउटा भिडियो दिउँला। अनि अब हजुरले हाम्रो यो एग्रो चिनेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई सहयोग पनि गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियोलाई हजुरहरूले चाहिँ नि आफ्नो कोही चाहिँ आलु लगाएको हुनुहुन्छ, कोही विदेशतिरबाट हेर्नुभयो होला भने यदि आलु लगाइराखेका आफ्ना श्रीमतीहरू, आमा बुवा, दिदी बहिनीहरूलाई यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याउनु पनि होला। र यस्ता कुराहरूले गर्दाखेरि हामी चाहिँ अब कृषिमा फेरि आफ्नो देशमा पनि हामी अगाडि बढ्न सक्छौँ। र मेरो एउटा अभियान पनि हो, विभिन्न एकदमै र कृषिलाई चाहिने अनेक आधारभूत कुराहरू, आवश्यक कुराहरू हामीले यसरी र युट्युब च्यानलबाट बताइदियौँ भने साथीहरूलाई यो ठुलो सहयोग हुन्छ। किनकि घरमै बसेर हामीले चाहिँ नि एउटा मोबाइलमा एउटा युट्युबको भरमा पनि हामीले हाम्रा खेतीहरूलाई सुधार गर्न सक्छौँ, सपार्न सक्छौँ र हामी फेरि उद्यमी पनि बन्न सक्छौँ भन्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु। र तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।